छ छैन माया टुपेमा त एकान्छ तिम्रो मायामा तिम्रो मनमा एकान्छ।
यो दृश्य हो झापा बुद्ध शान्ति 1 स्थित नृत्य संसारको। विगत एक वर्ष अघिदेखि सञ्चालनमा आएको नृत्य संसारमा यतिबेला हिपहप, कल्चरल, बलिउड लगायत सबै प्रकारको नृत्य सिकाइने सञ्चालकले जानकारी दिएका छन्। बुद्ध शान्तिमा एकमात्र उत्कृष्ट नृत्य सिकाइने यस नृत्य संसारमा नृत्य सिक्न आएका प्रशिक्षार्थीहरू पनि अत्यन्तै खुसी भएको देखिएको छ। नृत्य सिक्न आएका केही प्रशिक्षार्थीहरूले नृत्य संसारका बारेमा यसो भने।
नाम के हो तपाईँको?
सेजल बर्देवा।
कहिलेदेखि यहाँ सिक्न आउनुभयो?
3 दिन।
3 दिन भयो। सर मिसहरूले कस्तो सिकाउनुहुन्छ?
राम्रै।
मेरो नाम प्रमिल लक्सम्बा। सन्देश बरदेवा। 2 दिनदेखि सिक्न आएको। म 2-3 हप्ता भयो। अब राम्रो सिकाउनुहुन्छ।
नमस्ते, मेरो नाम सुभिक्षा पौडेल हो। म आएको 2 महिना भयो। पहिले त डान्सै गर्नु जान्दिनँ थिएँ, अब यहाँ आएपछि त निकै इम्प्रुभ भइसकेको छ। यहाँ राम्रो सिकाउँछ, स्टेपहरू राम्रो छ र आफ्नो बडी मेन्टेन हुन्छ, हेल्थ पनि राम्रो हुन्छ।
हेलो नमस्ते, मेरो नाम खुसबु थापा हो। म आउनु थालेको 2-3 हप्ता हुन भइसक्यो। यहाँनिर एकदमै राम्रो सिकाउनुहुन्छ हाम्रो डान्स टिचर रविना दिदीले। यहाँनिर आएर धेरै इम्प्रुभ भइसक्यो मेरो डान्स, हामी सबैको धेरै इम्प्रुभ भइसक्यो। एकदमै राम्रो सिकाउनुहुन्छ डान्स। म सानैदेखि डान्स गर्थेँ र मेरो बुबाहरूले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ अनि म सानैदेखि रविना दिदीसित डान्स गरेको, उहाँले एकदमै राम्रो सिकाउनुहुन्छ।
नमस्ते, मेरो नाम जेनी राई हो। लगभग 4 महिना भयो। राम्रै सिकाउनुहुन्छ, धेरै स्टाइलको डान्सहरू सिकाउनुहुन्छ। आउनु भन्छु किनभने यहाँ राम्रै सिकाउनुहुन्छ अनि अरूहरू इन्ट्रेस्टेड छ भने आउँदा पनि हुन्छ।
नमस्ते, मेरो नाम आशिका राई हो। म आउनु थालेको 1 महिना जति भइसक्यो। यहाँ आएर धेरै कुरा सिकिसकेँ। म पहिला डान्स त गर्थेँ तर त्यस्तो अब यहाँ आएदेखि एकदम राम्रो भइरहेछ। पहिला पनि गर्थेँ तर पनि यहाँ आएर एकदम राम्रै भइरहेछ। आऊ यहाँ आएर राम्रो सिकाउनुहुन्छ रविना म्यामले, प्रदीप सरले पनि राम्रै गर्नुहुन्छ। अनि मान्छेहरू चाहिँ होइन डान्स गरेर के गर्छु पछि गएर भन्नुहुन्छ कि म त्यही उनीहरूलाई चाहिँ भन्न चाहन्छु, अब डान्स गरेर के गर्छु भन्ने आफ्नो इच्छा पनि हो होइन। अब डान्स गरेर के गर्छौ भन्छ, अब आफ्नै हो नि, अब डान्स गर्नु त्यति सजिलो छैन, कति मेहनत गर्नुपर्छ होइन। त्यो भन्न चाहनेहरूलाई चाहिँ म भन्न चाहन्छु त्यति सजिलो पनि छैन अनि कसैको इच्छालाई त्यसरी नभनिदिनु पर्ने होला, मन दुख्छ। एकदम मेहनत गर्नुपर्छ हामीले, त्यही भन्न चाहन्छु म चाहिँ।
बुद्ध शान्तिमा उत्कृष्ट नृत्य सिकाउने कला केन्द्रको अभाव भइरहेको बेला उत्कृष्ट प्रशिक्षकसहित सञ्चालनमा आएको यस नृत्य संसारमा नृत्य सिक्न इच्छुक जो कोहीले पनि सम्पर्क गर्न सक्ने बताउँदै एक टेलिश्रृङ्खलाका निर्देशकले नृत्य संसारका बारेमा यसो भनेका छन्।
नृत्य भनेको चाहिँ यस्तो चिज हो, हामीलाई नृत्य सिकेर ठुलै प्रगति गर्नुपर्छ भन्ने छैन। यो हामीलाई जस्तो यस्तो कि बिहान मर्निङ टाइममा एकचोटि तपाईँले डान्स गर्नुभयो भने, एक्सर्साइज गर्नुभयो भने तपाईँको दिनभरि तपाईँको माइन्ड चाहिँ फ्रेस हुन्छ, खुसी हुन्छ। त्यो भएर पनि हामीले हाम्रो शरीर चाहिँ, हाम्रो बडी चाहिँ मेन्टेन राख्नको लागि पनि, हाम्रो मस्तिष्कलाई एकदम फ्रेस राख्नको लागि पनि नृत्य चाहिँ जरुरी छ। जो नाच्छ ऊ धेरै बाँच्छ भन्न चाहन्छु। सम्पूर्ण नृत्य प्रेमीहरूको लागि, कला प्रेमीहरूको लागि चाहिँ यो चाहिँ एकदम खुसीको कुरा रहेको छ। यो ठाउँमा चाहिँ एउटा राम्रो खालको कला केन्द्रको अभाव थियो, त्यही भएर त्यो अभाव नखड्कियोस् भन्नको लागि चाहिँ हामीले यो नृत्य संसार डान्स सेन्टर खोलेका छौँ। बुद्ध शान्तिमा अथवा यसका आसपासमा रहनुहुने सम्पूर्ण कलाप्रेमीहरूलाई अब तपाईँहरू नृत्य सिक्नलाई, अभिनय सिक्नलाई, सङ्गीत सिक्नलाई टाढासम्म पुगिराख्नु पर्दैन। डान्स सेन्टरबाट चाहिँ उत्पादन भएका उत्कृष्ट स्टुडेन्टहरूलाई चाहिँ हामी म्युजिक भिडियो, टेलिसिरियलहरूमा खेल्ने एउटा अवसर पनि प्रदान गर्नेछौँ।
त्यस्तै नृत्य सिकाइने मात्रै नभएर आगामी दिनहरूमा यहाँबाट उत्पादन भएका प्रशिक्षार्थीहरूलाई विभिन्न रियालिटी सो तथा म्युजिक भिडियोमा समेत सहभागी गराइने जानकारी दिँदै नृत्य संसारका सञ्चालकले यसो भनेका छन्।
सम्पूर्णमा नमस्कार, म प्रदीप बर्दिया, यस नृत्य संसार बुद्ध शान्तिको सञ्चालक।
र सर्वप्रथम त म यस बुद्ध शान्तिमा जोडिनुहुने सम्पूर्ण विद्यार्थी साथीहरू, विद्यार्थीहरूलाई म स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यस नृत्य संसार बुद्ध शान्ति चाहिँ यस पहाडी चोक बुधबारेको नेपाल ब्याङ्कको थर्ड फ्लोरमा रहेको छ र सम्पूर्ण नृत्यमा इन्ट्रेस्ट हुने, इच्छा गर्नुहुने साथीहरूले चाहिँ कन्ट्याक्ट गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ हिपहपको अल स्टाइल हुन्छ अनि ब्रेकिङ डान्सहरू हुन्छ, लगायत सम्पूर्ण डान्सहरू, कल्चरल डान्सहरू, नेपाली फल्कहरू लगायत सम्पूर्ण डान्सहरू सिकाइन्छ। यहाँको प्रशिक्षक हामीले यहीँकै स्थानीय रविना तामाङज्यू हुनुहुन्छ। उहाँको विगत लामो समयदेखिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको उहाँको अनुभवलाई समेटेर हामीले चाहिँ आफ्नै स्थानीय तहमा के गर्न सकिन्छ भनेर अलिक फरक किसिमले चाहिँ नृत्यको राष्ट्रिय स्तरको चाहिँ क्वालिटी दिन सकौँ भनेर चाहिँ हामीले यो क्लास सञ्चालन गरिरहेका छौँ। र उहाँ पनि यहीँ बुद्ध शान्तिकै हुनुहुन्छ, त्यसैले पनि उहाँ लागि पर्नु भएको छ र हामी पनि बुद्ध शान्तिका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ राष्ट्रिय स्तरसम्मको कलाकार बनाउनको लागि लागि परेका छौँ र सम्पूर्ण कलाकार कर्मीहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि आशा राखेका छौँ। नृत्य सिक्ने सम्पूर्ण इच्छुक अभिभावकज्यूहरूले पनि आफ्नो नानीहरूलाई पठाइदिनु होला र फिटनेस गर्न चाहनुहुने, वेट लस गराउन चाहनुहुने सम्पूर्ण महानुभावहरूले पनि यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फिटनेसको क्लास पनि बिहान बेलुका दुइटै हुन्छ, त्यसैले जुन समय भ्याउनुहुन्छ कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरूको नानीहरू पठाइदिनुहोस् र सम्पूर्णले सपोर्ट गर्नुहोस्। बुद्ध शान्तिबाट यस्तो कलाकारहरू निकाल्न सकौँ कि भोलि गएर राष्ट्रिय स्तरमा उनीहरूले चाहिँ बुद्ध शान्तिको नामलाई उज्जवल बनाउन्, नाम चलाउन् र उनीहरूको पनि भविष्य उज्जवल होस् भन्ने कामनासहित हामीले चाहिँ जिरो लेभलदेखि नानीहरूलाई र यहाँ नृत्य सिक्न आउने सबैलाई हामीले एकदम मेहनत गरिराखेका छौँ, खटिराखेका छौँ र हामी पनि दिनरात लागि परिरहेका छौँ।
पछिल्लो समय मानिस अत्याधिक व्यस्त रहने भएकाले व्यायाम गर्न समेत फुर्सद नभएको देखिन्छ। तर व्यस्त जिन्दगीबाट थोरै समय निकालेर नृत्य कक्षामा भाग लिएर शरीरलाई केही हदसम्म स्वस्थ राख्न सकिन्छ। त्यस्तै आफ्ना नानीहरूलाई पनि बेलैदेखि नृत्य प्रशिक्षणमा पठाए भोलिको दिनमा उनीहरूले यसै क्षेत्रमा आफ्नो भविष्य बनाउन सक्ने पनि देखिन्छ। बुद्ध शान्ति साप्ताहिकका लागि रोशन भट्टराईको रिपोर्ट।